संविधान सभा सहयोग सञ्जाल कोकास प्रस्तुत गर्दछ संविधान निर्माण प्रकृयामा जन सहभागिता। नेपाली जनताले रैतीबाट नागरिक हुन 6 दशक लामो सङ्घर्ष गर्नुपर्यो। नयाँ संविधान निर्माणका लागि हजारौं जनताले बलिदान दिए। राणा शासनकालमा नै जनदबावको फलस्वरूप 2004 सालमा नेपाल सरकारको वैधानिक कानुन 2004 आयो, तर त्यसले जनआकांक्षा समेट्न सकेन। 2007 सालमा नेपाली जनता रैतीबाट नागरिक बन्ने जनचाहना अनुसार जहानिया राणा शासनको अन्त्य भएर प्रजातन्त्रको उदय भयो। प्रजातन्त्र प्राप्ति लगत्तै नेपालमा जनचाहना अनुसारको नयाँ संविधान निर्माणका लागि संविधान सभा मार्फत नयाँ संविधान निर्माण गरिने तत्कालीन राजा त्रिभुवनबाट उद्घोष भयो र नेपालको अन्तरिम शासन विधान 2007 निर्माण भयो। यद्यपि राजा त्रिभुवनले त्यस उद्घोषलाई व्यवहारमा कार्यान्वयन गर्न सकेनन्। फलस्वरूप लामो समय राजा र तत्कालीन राजनैतिक दलहरू र जनप्रतिनिधिहरूबीच मनमुटाव रहिरह्यो। संविधान सभाद्वारा नयाँ संविधान निर्माण गर्ने भनिए तापनि बहुदलीय स्वभावको व्यवस्थासहितको नेपाल अधिराज्यको संविधान 2015 राजाबाट जारी भयो र सो संविधान तत्कालीन मन्त्री परिषदले अनुमोदन गरेको थियो। तर त्यसको छोटो समयमा नै सो संविधानसहित तत्कालीन जननिर्वाचित सरकार निलम्बित भयो। फेरि राजाको हुकुम र इच्छा बमोजिम नेपालको संविधान 2019 घोषणा गरियो। राजा बाहेक जनताको अधिकार यो संविधानमा समेटिएन। 2036 सालमा जनमत सङ्ग्रह सम्पन्न भएर बहुदल हारे पनि पञ्चायती व्यवस्था कमजोर हुँदै गयो। जनताको निरन्तर आन्दोलनले 2046 सालको जनआन्दोलन सफल भयो। पहिलो पटक जनताको सार्वभौम सत्ता सम्पन्न संविधान नेपाल अधिराज्यको संविधान 2047 बन्यो। यो संविधानको अभ्यासपछि पनि जनताले भनेअनुसारको संविधान नपाएको भन्दै माओवादीले तत्कालीन संविधान जलाउँदै पुनः सशस्त्र आन्दोलन सुरु गरे। त्यसपछिका दिन तत्कालीन राजा ज्ञानेन्द्रको उपस्थिति प्रजातन्त्रका लागि थप दुर्भाग्यपूर्ण बन्दै गयो। जनताको शासन सत्ता आफैले सञ्चालन गर्ने राजा ज्ञानेन्द्रको भोगको कारण जनताको अपार सहभागिताको जनआन्दोलन 2062-63ले राजा घुँडा टेक्न बाध्य भए। सात राजनैतिक दल र माओवादी बीच 2062 मङ्सिर 7 गते 12 बुँदे सहमति भयो। 2063 वैशाख 11 गते आन्दोलन सफल भयो र विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो। सशस्त्र आन्दोलन जनयुद्ध त्यागेर शान्तिपूर्ण मूलधारको राजनीतिमा आउने प्रमुख दस्तावेजको रूपमा 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता सम्पन्न भयो। अन्तरिम संविधान मार्फत संविधान सभाको लागि बाटो खुल्ला भयो। कोकास 1 को संविधान सभा सम्बन्धी नागरिक शिक्षा र मतदाता शिक्षा कार्यक्रम। नेपालमा संविधान सभाको चुनाव सम्पन्न गरी नयाँ संविधानको निर्माण गर्ने प्रक्रियालाई सहयोग पुर्याउनका लागि the Asia फाउन्डेसनको पहलमा विभिन्न चारवटा संस्थाहरू महिला कानुन र विकास मञ्च, सेलर, आइजिडी र प्रो पब्लिक संस्थाहरू मिलेर संविधान सभा सहयोग सञ्जाल कोकासको गठन भयो। दोस्रो चरणमा ती सञ्जाललाई व्यापक बनाउन पहिलो चरणमा सहभागी संस्थाका अतिरिक्त फेडो, बेस र विदेह फाउन्डेसन समेत समावेश गरियो। स्थानीय स्तरमा संविधान भनेको के हो? संविधान निर्माण प्रक्रियामा अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्करणमा पारिएका वर्गको आवाजलाई संविधान सभासम्म पुर्याउनु, राज्य संयन्त्रमा उनीहरूको सहभागिता र प्रतिनिधित्व सुनिश्चित गर्ने पहिलो चरणको उद्देश्य रहेको थियो। 75वटै जिल्लामा सञ्चालन गरिएको कोकास पहिलो कार्यक्रम एउटा जिल्लामा कम्तीमा 50 स्थानमा गरी जनतालाई उल्लेखित विषयमा सुशिक्षित गराइयो।
कोकासको पहिलो चरणमा 4 राष्ट्रिय र 71 जिल्ला स्तरीय साझेदारहरूको संलग्नतामा देशको 75वटै जिल्लाहरूमा 8170 नागरिक शिक्षा तथा मतदाता शिक्षा बैठकहरू सम्पन्न भए। कार्यक्रममा देशभरिका 5,02,963 जनाको सहभागिता रहेको थियो। कार्यक्रम अगाडि र कार्यक्रम पछाडि स्वतन्त्र रूपमा गरिएको मूल्याङ्कनबाट सहभागीहरूको संवैधानिक सवालहरूमा जवाब दिने क्षमता नागरिक शिक्षामा 36%बाट 79% र मतदाता शिक्षामा 42%बाट 92%मा वृद्धि भएको थियो। संविधान सभाको निर्वाचन र संविधान सभाको गठन। 2064 साल चैत्र 28 गते बहुप्रतीक्षित संविधान सभा निर्वाचन सम्पन्न भयो। संविधान सभामा सबै जात जाति, भाषाभाषी, वर्ग एवं समुदायको समानुपातिक सहभागिता रह्यो। त्यस निर्वाचनले 33% अर्थात् 197 जना महिला संविधान सभासदको सहभागिता सुनिश्चित गर्यो।
मुख्य उद्देश्य भनेको संविधान सभाको चुनावको प्रक्रियालाई नेपाली जनतामा लैजानु, एक हिसाबले त्यहाँ चाहिँ मतदाता शिक्षा दिनु र नागरिक शिक्षा दिनु थियो। त्यसपछि त्यो क्रममा चाहिँ भनौँ न करिब 8000वटा नेपालभरि 75वटै जिल्लामा 8000वटा चाहिँ पब्लिक मिटिङ्सहरू, नागरिक शिक्षाका र मतदाता शिक्षाका पब्लिक मिटिङ्सहरू यसले सञ्चालन गरेको थियो। र चुनावपछि चाहिँ यसले चाहिँ संविधान सभामा सीमान्तकृत समुदायहरूको आवाज पुर्याउने काम गरिरहेको छ। नेपालका लगभग सबै सीमान्तकृत वर्गहरूसँग गएर र त्यहाँसम्म पुग्ने चाहिँ उद्देश्य राखेको थियो। त्यही हिसाबले हामीले 75 जिल्लामा काम गऱ्यौँ। हामीले करिब 1600वटा स्थानमा सीमान्तकृत वर्गसँग संविधान सभा र प्रक्रिया को बारेमा छलफल गर्ने र उहाँहरूको आवाजलाई संविधान सभासम्म पुर्याउने काम गर्न सफल भयौँ।
कोकासको जिल्ला गतिविधिहरू। राष्ट्रिय जनगणना 2058 र स्थानीय जिल्ला विकास समितिको प्रतिवेदनका आधारमा स्थानीय राजनैतिक दलहरूसँग समन्वय गरी नागरिक सचेतना कार्यक्रमका लागि देशभरिबाट 1572 सीमान्तकृत समुदायको बसोबास रहेको बस्तीको छनौट गरियो। नागरिक शिक्षाका लागि सन्दर्भ सामग्रीहरू नेपाली, मगर, भोजपुरी, मैथिली, थारू, राणा थारू र अवधि भाषाहरूमा प्रकाशित भएका थिए। संविधान सभा प्रक्रिया तथा सुधारका अवसरका बारेमा 82,000 सहभागीहरू संलग्न भएको 1572 बस्तीहरूमा नागरिक शिक्षा कार्यक्रम सम्पन्न। 1571 समुदायका 78,928 व्यक्तिहरूले सुधारका सुझावहरू सामुदायिक घोषणापत्र मार्फत व्यक्त गरे। देशको 75वटै जिल्लाहरूको जिल्ला स्तरीय सुधार एजेन्डा सम्बन्धी कार्यशाला गोष्ठीमा सीमान्तकृत समुदायका सवालहरू पुनरावलोकन गरी जिल्ला स्तरीय घोषणापत्रको निर्माण गरियो। 73वटा जिल्लाहरूमा संविधान सभा 240 सभासदहरूको सहभागितामा सभासदहरूसँगको नागरिक छलफल कार्यक्रम सम्पन्न भयो। कोकासको कार्यक्रम सञ्चालन भएका जिल्लाहरूबाट सीमान्तकृत समुदायका व्यक्तिहरूलाई सहभागिता गराई जिल्ला घोषणा पत्रहरूले उठाएको विषयहरूलाई संश्लेषण गरी आगामी संविधानमा समावेश गरिनुपर्ने विषयहरूमा एउटा साझा धारणाको निर्माण गर्ने उद्देश्यले राष्ट्रिय सम्मेलन आयोजना गरियो। राष्ट्रिय सम्मेलनद्वारा राष्ट्रिय घोषणापत्र निर्माण प्रक्रिया 3 दिनको कार्यक्रम सम्पन्न भयो। संविधान सभाका उपाध्यक्ष पूर्णकुमारी सुवेदीको प्रमुख आतिथ्यमा उद्घाटन कार्यक्रम भयो।
यो कार्यक्रमले, यो योजनाले संविधान सभा सचिवालयलाई सहयोग पुर्याएको छ। निश्चित रूपमा तपाईहरुले संविधान सभा सचिवालयले गर्ने काम तपाईहरुले गर्नुभयो, यसको लागि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा स्वागत भाषण दलित महिला संघका अध्यक्ष दुर्गा सोबले गर्नुभयो।
र उपस्थित।
कार्यक्रमको उद्देश्यमाथि the Asia फाउन्डेसनका डाक्टर सगर प्रसाईले प्रकाश पार्नुभयो।
उहाँले हामीले चाहिँ मतदाता शिक्षा र नागरिक शिक्षा।
कार्यक्रममा संविधान सभाको जनमत संकलन तथा सर्वेक्षण समितिका सभापति प्रमोद गुप्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। संविधान सभाका उपाध्यक्ष पूर्णकुमारी सुवेदीको प्रमुख आतिथ्यमा उद्घाटन मन्तव्य कार्यक्रमको दोस्रो सत्रमा संविधान सभाका सहसचिव टेकप्रसाद ढुङ्गानाले संविधान निर्माणका चुनौतीहरू विषयक कार्यपत्र प्रस्तुत गर्नुभयो।
जनसहभागिताद्वारा, जनताको आफ्नै प्रत्यक्ष सहभागिताद्वारा संविधान निर्माण गर्ने एउटा प्रक्रिया हो यो विधि हो। यो संविधान सभा भनेको कुनै एउटा नाम, निकाय, यस्तो चाहिँ संरचना मात्रै नभएर यो आफैमा एउटा लोकतान्त्रिक विधि हो।
विभिन्न समुदाय, सीमान्तकृत पिछडिएको क्षेत्र, जनजाति, आदिवासी, मधेसी, महिला, यौनिक, अल्पसंख्यक, धार्मिकका तर्फबाट प्रतिनिधिले आफ्नो समुदायको तर्फबाट मन्तव्य राखेका थिए। त्यसपछिको सत्रमा समूह विभाजनपछि विभिन्न समूहबाट सहभागीले फरक फरक विषयमा सुझावसहित प्रस्तुत गरे। कार्यक्रमको दोस्रो दिन राज्यको शासकीय स्वरूप निर्धारण समितिका सभापति शम्भु हजारा पासवानबाट कोकासबाट प्राप्त सुझाव नयाँ बन्ने संविधानमा समावेश गर्ने प्रतिबद्धता व्यक्त भयो।
तपाई हामी सबैको अधिकार सुनिश्चित हुनेछ, राज्यमा सबैको सहभागिता हुनेछ, हाम्रो आउने सन्ततिको पनि भविष्य उज्जवल हुनेछ भन्ने हामी विश्वास गरेका छौँ। र हामी तपाई राजनीतिक दल पनि, राज्य सत्ता पनि, आम जनसमुदाय पनि एक अर्काका टिप्पणी नगरेर एकताबद्ध सबैको यो नेपाल हो, सबैको यो संविधान हो र सबैको सहभागिताले, सबैको एकताले काहीँ यो संविधान निर्माण हुन्छ, नयाँ नेपाल निर्माण हुन्छ।
यसैगरी राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिका सभापति लोकेन्द्र विष्टबाट पनि कोकासबाट प्राप्त आवश्यक सुझावहरू नयाँ बन्ने संविधानमा समावेश गर्ने प्रतिबद्धता व्यक्त भयो।
साथ हामीले नयाँ नेपालको यी तीन कुराहरू शान्ति प्रक्रिया तात्कालिक निष्कर्ष पुर्याउने, संविधान बनाउने र राज्यको पुनर्संरचना गर्ने, यो तीनटा काममा यहाँहरूको पनि सहभागिता रहोस्। यो संविधान सभा सहयोग सञ्जालको तर्फबाट जुन कार्यक्रम राख्नुभएको छ, हामीलाई यस्तो खालको सञ्जालले बेला बखतमा विभिन्न फाइलहरू पनि बुझाएको छ। हामीले ती पनि अध्ययन गर्दैछौँ, तिनीहरूको पनि सार निकाल्दैछौँ र यहाँहरूले पनि निकालेको सारलाई हामीले संविधान सभाका 601 जना र यहाँहरूको पनि सहयोगमा 2.75 करोड नेपालीको सहभागिता र सक्रियतामा हामीले नयाँ नेपालको नयाँ गणतान्त्रिक संविधान बनाऊँ।
तेस्रो दिन कोकासमा आबद्ध सङ्घ संस्थाबाट विभिन्न विषयगत विषयमाथि बृहत छलफल गरी घोषणापत्रको अनुमोदन भयो। 3 दिने कार्यशालाबाट अनुमोदित घोषणापत्र अधिवक्ताद्वय मिहिर ठाकुर र सबिन श्रेष्ठले वाचन गरेर सुनाउनुभयो।
जहाँ चाहिँ समानुपातिक जनसङ्ख्याको आधारमा चाहिँ समानुपातिक निर्वाचन पद्धति समेत भएको र प्रत्यक्ष निर्वाचन पद्धति समेत भएको चाहिँ मिश्रित निर्वाचन प्रणाली उपयुक्त हुने भन्ने एउटा निष्कर्ष हामी पुगेको छौँ।
सीमान्तकृत वर्ग र समुदायको परिभाषा र त्यसको सूचीकरण संविधानमै हुनुपर्छ। जनगणनाको आधारमा सीमान्तकृत वर्ग र समुदायको लागि विशेष आरक्षण र अन्य सेवा सुविधाहरू प्रदान गर्ने व्यवस्था हुनुपर्छ। आमाको नामले जन्मदर्ता र नागरिकता पाउनुपर्ने कुराहरू संविधानमा व्यवस्था हुनुपर्छ।
नयाँ संविधान निर्माण सन्दर्भ, सीमान्तकृत समुदाय तथा वर्गका अधिकार र सरोकार सम्बन्धी सवालहरू, राष्ट्रिय घोषणापत्र।
निर्वाचन पद्धति र जनउत्तरदायी सरकार। प्रत्यक्ष निर्वाचन पद्धति र जनसङ्ख्याको आधारमा समानुपातिक निर्वाचन पद्धति सहितको मिश्रित निर्वाचन प्रणाली हुनुपर्ने। निर्वाचन क्षेत्रहरूमध्ये समय समयमा कुनै विशेष क्षेत्रलाई मुस्लिम, अपाङ्ग, दलित, महिला र सीमान्तकृत समुदायको क्षेत्र भनी आरक्षित क्षेत्र घोषणा गर्नुपर्ने। राजनीतिक दलभित्र लोकतान्त्रिक पद्धतिको अभ्यास, स्थानीयदेखि नेतृत्व तहसम्मको संरचनामा सीमान्तकृत समुदायको समानुपातिक सहभागिता सुनिश्चित हुनुपर्ने। मौलिक हक, स्वतन्त्रता, निर्देशक सिद्धान्त। आर्थिक, सामाजिक र सांस्कृतिक सवालहरू निर्देशक सिद्धान्तमा नराखी मौलिक अधिकारभित्र नै राखिनुपर्ने। प्राकृतिक स्रोतमा स्थानीय जनताको पूर्ण स्वामित्व सहितको अधिकार हुने र प्राकृतिक स्रोतको पहिचान र उपभोग मौलिक अधिकारभित्र राखिनुपर्ने। राज्यका नागरिकलाई जात, लिङ्ग, जाति, धर्म, क्षेत्र, पेसा, भाषा, संस्कृति, उमेर, यौनिकता, अपाङ्गता, वैवाहिक तथा प्रसुतिको आधारमा भेदभाव नगर्ने तथा भेदभावपूर्ण व्यवहारलाई दण्डनीय बनाउने व्यवस्था हुनुपर्ने। सक्षमता नभएसम्म आरक्षणको व्यवस्थासहितको सकारात्मक विभेदको व्यवस्था, जसभित्र महिला, दलित, आदिवासी, जनजाति, मधेसी, तराई क्षेत्रका जनता, किसान, मजदुर, अपाङ्गता भएका व्यक्ति, सामाजिक वा सांस्कृतिक दृष्टिकोणले पछाडि पारिएका वर्ग, बालक, वृद्ध, तेस्रो लिङ्गी तथा अल्पसङ्ख्यक व्यक्तिहरूलाई संरक्षण, सशक्तिकरण वा विकासको लागि विशेष व्यवस्था हुनुपर्ने। महिला पुरुष भनेर सम्बोधन गरिने हरेक ठाउँमा तेस्रो लिङ्गी पनि उल्लेख हुनुपर्ने। प्रत्येक वर्ग समुदायको मातृभाषामा शिक्षा र त्यसलाई शैक्षिक मान्यता दिनुपर्ने। वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गरी जमिनमा जसको जोत उसको पोत सहितको भूमिहीनहरूलाई निशुल्क भूमिको व्यवस्था तथा भूमिको समान वितरण हुनुपर्ने। बालबालिकाको पहिचानको हकको साथै बाल बचावट, बाल विकास, बाल संरक्षण र बाल सहभागिताको हकको प्रत्याभूति गर्नुपर्ने। राज्यबाट ज्येष्ठ नागरिकलाई उचित सम्मान, संरक्षण, सुरक्षा, विशेष सुविधा र भत्ताको व्यवस्था गर्नुपर्ने। राज्यका प्रमुख अङ्गहरू। सीमान्तकृत वर्ग र समुदायको हक हित संरक्षण गर्ने महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मुस्लिम आयोग, बाल अधिकार आयोग, सुकुम्बासी आयोग, अल्पसङ्ख्यक हित संरक्षण आयोग तथा अपाङ्ग हित संरक्षण आयोग जस्ता स्वतन्त्र संवैधानिक निकायहरू हुनुपर्ने। राज्यको पुनर्संरचना र सङ्घीय शासन व्यवस्था। सङ्घीय राज्य इकाइ निर्माण गर्दा भौगोलिक, जातीय, भाषिक, सामाजिक र सांस्कृतिक, ऐतिहासिक एवं आर्थिक र प्रशासनिक सुगमताको आधारलाई लिनुपर्ने। नेपाल राज्यबाट छुटिन नमिल्ने गरी आत्मनिर्णयको अधिकारसहित सहयोगात्मक स्वायत्त प्रदेशहरूको व्यवस्था हुनुपर्ने। केन्द्र र सङ्घीय राज्य इकाइहरू तथा स्थानीय सरकारहरूबीच अधिकारको सुस्पष्ट न्यायोचित बाँडफाँड संविधानमा उल्लेख हुनुपर्ने। जातीय, धार्मिक, भाषिक, भौगोलिक र लैङ्गिक आदि आधारमा विभेद गरिएका तथा पछाडि पारिएका सबै सीमान्तकृत वर्ग र समुदायका नागरिकलाई सम्मानजनक रूपमा बाँच्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने। सीमान्तकृत वर्ग समुदायको पहिचानको मान्यता र अन्य संवैधानिक हक र सरोकारहरू। संविधानको प्रस्तावनामा नै समानुपातिक समावेशीकरणको नीति अवलम्बन गर्नुपर्ने संवैधानिक व्यवस्था गरिनुपर्ने। सीमान्तकृत वर्ग र समुदायको परिभाषा तथा त्यसको सूचीकरण संविधानमा उल्लेख गर्नुपर्ने।
कार्यक्रमको समापन सत्रमा समापन सत्रका प्रमुख अतिथि समक्ष संविधान सभा सहयोग सञ्जाल कोकासको तर्फबाट तयार पारिएको राष्ट्रिय घोषणापत्र हस्तान्तरण गरियो। राष्ट्रिय घोषणापत्र हस्तान्तरण एवं समापन कार्यक्रमका प्रमुख अतिथि अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिका सभापति माननीय लालबाबु पण्डितले घोषणापत्रमा समेटिएका महत्त्वपूर्ण विषयहरूलाई नयाँ संविधान निर्माणको क्रममा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँहरूले लामो समय लगाएर देशका विभिन्न ठाउँहरूमा जनतासँग सिधै सम्पर्कमा गई छलफल गरेर जुन सुझावहरू ल्याउनु भएको छ, यी बहुमूल्य सुझावहरू हुन् र यी बहुमूल्य सुझावहरूलाई म समितिको तर्फबाट समितिमा राखेर छलफल गरिकन अरू आएका सुझावहरू जस्तै निर्णयको सन्दर्भमा यहाँहरूको सुझावलाई मैले समितिमा प्रस्तुत गर्नेछु भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। एउटा कुरा।
देशभरिबाट अत्यन्तै सूक्ष्म रूपमा उठाउँदै ल्याइएका घोषणापत्रहरूमा उल्लेखित विषयवस्तुहरू नयाँ संविधानमा समेट्नु पर्दछ अनि मात्र त्यस्ता समुदाय जो सीमान्तकृत छन् उनीहरूको स्वामित्व र अपनत्व रहेको नयाँ संविधान बन्नेछ। त्यो संविधान नै साँचो अर्थमा जनताको लागि जनताद्वारा बनाइएको संविधान हुनेछ।
लामो ऐतिहासिक प्रकरणलाई चाहिँ तोडेर नयाँ परिवर्तन खोज्न खोजेको हो यो कार्यक्रमले, अथवा त्यो प्रक्रियामा सहयोग गर्न खोजेको हो यो कार्यक्रमले। यो सहज छैन, यसमा सबैको साथ चाहिन्छ। सबभन्दा ठुलो साथ त त्यो संविधान सभामा अहिले जो जो सभासदहरू हुनुहुन्छ उहाँहरूको चाहिन्छ।